गर्ने नानी मरे छोड्दैन। मेरो बन्दुक नै हो यो। आर्मीको बन्दुक भन्छ भने मेरो लाठी छ। मेरो यसरी नभएपछि त्यसलाई यसरी रोप्ने, मुटुमा हान्ने हो। यसरी नि यो खुकुरीलाई कि अब गयो कि ऊ गयो, गोर्खाली खुकुरी। म यसरी कोप्छु, दुश्मनलाई यसरी कोप्छु, कि अब गयो कि ऊ गयो, दुईमा एक मेरो। म वीर गोर्खाली, मेरो देशलाई कसैले के गर्नु पाउँदैन।
ल, तपाईँलाई धेरै धेरै स्वागत छ।
ठिक छ धन्यवाद।
है, कस्तो लागिरहेछ? कतिको गर्मी, कति गर्मी छ यतातिर?
खुसी छु। गर्मी त पर्छ,
प्रशस्तै गर्मी छ है। अनि अहिले कताबाट आउँदै हुनुहुन्थ्यो?
म पुछारदेखि सिरान पुग्नुपर्छ, मेरो गिर्जा पाहाडसम्म पुग्नुपर्छ। पुछार अब मडवार कुलो, अब भनौँ ब्यारेककै, अब हाम्रो ब्यारेककै नजिक नजिकबाट म ड्युटी गर्दै मेरो गिर्जा पाहाडसम्म पुग्नुपर्छ।
गिर्जा पार्कसम्म पुग्नुपर्छ। यतिखेर कता जाँदै हुनुहुन्थ्यो? मैले ठ्याक्कै बाटोमा भेट भयो तपाईँलाई।
बाटोमा अब म पछिमबाट आइरहेको छु, पूर्व अब आइरहेको छु, गिर्जा पाहाडसम्म मेरो ड्युटी नै छ।
पश्चिमबाट आएर। वन जङ्गलमा कतिको छ, के अरे जनावरहरू कति देखियो, देखा पर्छ अहिले?
जनावर गैँडाको पहिलो देखेको छु।
हजुर।
आज चाहिँ एकदम गैँडा आएर उ गरेको छ। हालमा हाम्रो पुखुरी खनेको छ, माछाको पुखुरीमा। त्यो पुखुरीको पानी वरपरि घुमे रहेछ, अनि त्यहाँ पुखुरीको पानी पनि खाएको रहेछ। त्यहाँबाट अब जङ्गलभित्र चाहिँ के कसो छ मलाई अब पत्ता लागेन। पहिलो छ
यो डढेलो लागिरहेछ नि, यो कसले लगाएको थाहा छ कि थाहा छैन तपाईँलाई?
त्यो थाहा छैन, भेटेन।
अनि वन हेरालु भन्नुहुन्छ, सामुदायिक वनमा चाहिँ यतिखेर डढेलो लागिरहेछ हेर्नु त वातावरण कति
त्यो डढेलो लाग्नेलाई भेटायो भने मैले कारबाही गर्थेँ।
कसरी गर्नुहुन्छ कारवाही चाहिँ?
कारबाही अब समितिले गर्ने हो, मैले पक्राउ मात्रै।
पक्राउ गर्नु भएको छैन, भेटेको छ कि छैन अहिलेसम्म?
पक्राउ त अब जो वस्तुलाई पक्राउ गरिरहेछ, मान्छेलाई पनि पक्राउ गरिरहेछ।
भेटिरहनु भएको छ।
जब उपभोगलाई चाहिँ मैले पक्राउ गरेको छैन, उपभोगले चाहिँ अब जति हाम्रो कानुनभित्रमा चाहिँ चलिरहेछ, अनि बिना पुर्जीको चाहिँ हाम्रो उपभोगलाई पनि पक्राउ गर्ने अधिकार गरेको छ।
यो वनहरू सबै नष्ट भइसकेको रहेछ, छैन त हरियाली कुनै पनि छैन, सबै डढेलोले खाइसकेको छ नि त, कसरी जोगाउनु पर्यो यसलाई त?
अब डढेलो पहिल्यै अब पहिला खाइसक्यो, अब फेरि लाग्दैछन् अलिकति कहीँ कहीँ, त्यो भेट्दैन मान्छे। निकै निर्णय गरेर हिँडिरहेको छु तर भेट्नै गाह्रो।
अब यो लौरोको काम चाहिँ के नि? यो लौरो बोक्नु भएको छ, खुकुरी बोकिरहनु भएको छ, काम चाहिँ के छ यसको?
यो लौरोको चाहिँ अब वस्तु दबाउने, लगभग अब यो लौरोले वस्तु लगाउने र अनि वस्तु पक्राउ गर्ने। अब बाख्रा भए अब ल्याएर समितिको ठाउँमा ल्याएर राखिदिने, त्यसलाई अब कानुन कारबाही उहाँ समितिहरूले गर्ने हो। अनि गाई बस्तुलाई आयो भने गाई बस्तुलाई लगाउने काम हो यो लट्ठीको चाहिँ। अब खुकुरीको काम चाहिँ के छ भने आफ्नो प्राणै लिने शत्रु निस्क्यो भने चाहिँ खुकुरी निकाल्ने हो।
खुकुरी काम चाहिँ के हो?
एकदम डेन्जर डेन्जर कुरो गऱ्यो भने अब के लागेन भने बुढोले आँट्नै सक्दैन भने अब खुकुरी हो, कि ऊ मऱ्यो कि आफू मऱ्यो, दुईमा एक यो खुकुरीको बाधा
निकाल्नु परेको छ कि परेको छैन नि?
निकाल्नु परेको छैन आजसम्म, शान्तै छ।
छैन, छैन।
मैले मुखले भनिरहेको छु, ए इष्टमित्र हो, तपाईँहरूले गलत काम नगरिदिनुहोस्, तपाईँहरू मेरो जङ्गलमा नआइदिनुहोस्, तपाईँहरू अन्धैको समूहको भएपछि पस्दै नपर्नु। मेरो जङ्गलमा पनि कसो भने उपभोगले पनि बिना पुर्चीको प्रमाण नभए पस्नु पाउँदैन, मैले पक्राउ नै गर्नुपर्छ।
गर्नुपर्छ। ल, तपाईँसँग भेट भयो, धेरै खुसी लाग्यो। हामी एकछिन यतातिर घुम्न जाउँ है त, गफ गर्दै।
ल त ल ल, खोलादेखि जङ्गल छ त्यतिदेखि मेरो अधिकार छ।
के के अधिकार छ यहाँ तपाईँको यतिखेर?
मेरो यतिखेर कसो भने खोलाबाट उता आर्मीको, आर्मी प्रशासन राजाहरूको हुन्छ। जति मेरो एरियामा, जति मेरो समूहभित्र जङ्गल छ, त्यो जङ्गलभित्र चाहिँ मेरो अधिकार नै छ।
हो?
कुनै एकदम नचिन्नेलाई मैले पनि सोधिरहेको छु, वारन्डले पनि अब भनेको छ तपाईँको अधिकार छ त पक्राउनुहोस्, अब रोक्नुहोस्, गाडी रोक्नुहोस् अथवा मोटरसाइकल पनि रोकेर तपाईँले अधिकार छ, तपाईँले कहाँ जाने, मान्छे अब त्यहाँ गेटबाट जानु पाउँदैन, तपाईँहरू फर्किनुहोस्। तपाईँहरूको अब प्रमाणित छ, यो सरकारको निकायको हो भने तपाईँ जानुहोस्, नत्र जानु पाउँदैन भनेको छ।
भनेको छ।
भन्यो। अब धेरैजना एक फेरो रोक्दाखेरि चाहिँ उहाँ कसरको सर भेटाएर रहेछ, धन्यवाद भने है। उहाँ झ्याप्पै रोक्यो, मैले झ्याप्पै रोक्दाखेरि मैले त्यहाँबाट चाहिँ रोकेको छैन। कुनै निकाय अब पढ्नु जाने रहेछ, म कर्मचारी हो, म यताबाट जाने हो, म सौडा पुग्नुपर्छ। त्यहाँदेखि मेरो धन्यवाद उहाँले भन्यो, रोकेको धेरै राम्रो, धन्यवाद भनेर उहाँ जानुभएको छ। यति नै खुसी छु हजुर, नमस्कार भने मैले उहाँलाई। कहिले कहिले के गर्ने, उहाँहरूको आदेश अनुसार मैले
तपाईँ त धेरै धेरै रमाइलो मान्छे, धेरै रमाइलो मान्छे।
के गरौँ, अब खुसी छु। सबै जनताले अब रोजेरहेछ, आजसम्म म ड्युटी आफ्नो काम पुरा गरिरहेको छु।
कति बजेसम्म छ ड्युटी चाहिँ?
ड्युटी चाहिँ मेरो बिहानदेखि नै हो, 5 बजेसम्मको ड्युटी हो। तर अहिले चाहिँ जति दिन लामो भयो 6 बजेसम्म यसो बस्छु। त्यहाँदेखि अब पाराज पुग्नुपर्छ, पाराजबाट अब दुईवटा ढोका लाउनुपर्छ। तर धेरै जनताले अब मेरो
ढोका लाउने नि तपाईँ आफैले हो? ढोका लाउने नि आफैले हो?
ढोकाले लाउने आफै थियो, तर अहिले चाहिँ गाउँलेले धेरै सहयोग दिइरहेछ मलाई, खुसी छु। धेरै जस्तो अब बुझ्नेले हेरालो भन्छ, नबुझ्नेले चाहिँ पाले नै भन्छ।
जस्तो कि अब तपाईँले हातमा यो लौरो छ, खुकुरी छ होइन, अनि जस्तो कि तपाईँले आर्मीहरूले जस्तै त्यो सुतेर चाहिँ ड्युटी गर्नु पर्छ, पल्किएर यसो लुकेर के?
लुकेर म अब के कसो अब मेरो भित्र के गरिरहेछ भने म लुक्छु, म पनि लुकेर हेर्छु। लुकेर अब झाल झालभित्र म हेरेर बल्ल पक्राउमा जाने हो।
अब मान्नु लुकेर हेर्नु पऱ्यो भने कसरी लुकेर हेर्नुहुन्छ त्यो देखाउनु पऱ्यो तपाईँले।
लुकेर अनि अलिकति बुट्टा छाल पारेर नजिक नजिक अब लुकी लुकी गएर अनि यसरी लुक्दै लुक्दै गएर अथवा टुपी निकाल्नुपर्छ नि, यसरी लुकी लुकी गएर अनि बल्ल त्यसको ठाउँ लुकेर यसरी उठ्ने हो।
अनि त्यसपछि के हुन्छ?
उठ त्यसपछि त्यसलाई पक्राउ
पक्राउ गर्नु के हातमा के हतगडी लाउने हो कि समातेर लिएर जाने हो त?
समातेर लानु पर्यो। अब आफ्नो अफिसमा ल्याउने हो, अफिसमा ल्याएर अनि अध्यक्षलाई, उप अध्यक्षलाई अथवा कुनलाई फोन गर्नुपर्ने, सचिवलाई फोन गर्नुपर्ने हो कि अध्यक्षलाई फोन गर्नुपर्ने, उहाँहरूलाई फोन गर्ने, उहाँहरूले जुन सजाय गर्नुपर्ने उहाँहरूले गर्नुहुन्छ। मैले पक्राउ मात्रै हो।
गर्ने भनेपछि तपाईँ आफ्नो तरिकाले एकदम यो शान्ति सामुदायिक वनलाई चाहिँ एकदम जोगाउने प्रयास गरिरहनु भएको छ।
कोसितै छु, कोसितै छु।
के भन्न चाहनुहुन्छ अरू सबैलाई अन्त?
अरूले हेर्ने छ, राम्रै गरिरहेछ भन्ने उहाँहरूले सबै अब उपभोगले भनिरहेकै छ।
यो काम चाहिँ कतिको दुःखको काम हो नि?
दुःख त हल्का फुल्का कहिले धेरै नै दुःख नै हुन्छ, दौडधुप नै हुनुपर्छ।
दर्शक हुन्छ
अब कहिले चोरी उँभो भइरहेछ भन्छ, कहिले बिचतिर हुन्छ भन्छन्। अब बिचतिर नौलोलाई पनि जानै पर्यो, अनि नौलो जहाँ जहाँ पसेको त्यहाँ पुग्नै पर्छ। खबर आएपछि म बस्नु पाउँदैन, म दौडिनै पर्छ कि अहिले पुछारतिर आवाज आयो भने पुछार नै पुग्नुपर्छ, सिरानतिरको आवाज आयो सिरान नै पुग्नुपर्छ, बिचतिर छ भने बिचतिरको आवाज त्यहीँ पुग्नुपर्छ।
पाउँदैन।
हाम्रो उपभोगले मेरो
यो ड्रेस सामुदायिक वनले दिएको होइन यो?
हो।
कस्तो यो ड्रेस लाउँदाखेरि कस्तो महसुस हुँदो रहेछ?
यो ड्रेस लाउँदा कसो भने बाबु, कसो भने अब यो आवश्यक गरेको चिज रहेछ कर्मचारीको ड्रेसमा, तर शक्ति छ, म चाहिँ यो सोध्छु। तर यो ड्रेस लाएर म अब यो ड्रेस नभएको भए म जस्तो पाजी थुक्क भन्नेसम्मको मान्छे हो, तर थुक होइन कि यो ड्रेसलाई धेरैजना डर पनि रहेछ। जति कर्मचारीको ड्रेसलाई धेरै एकदम त्यसमा शक्ति पनि रहेछ, त्यसमा डर पनि रहेछ। मान्छेले डराएको त होइन है, मान्छेलाई कानुन हो, कानुनले बाँध्ने राजादेखि सिपाहीले नै राजा बाजाले समात्ने पनि पक्राउ गर्ने पनि सिपाही नै हो यो।
अब रमाइलो कुरा गरौँ अब है। एकदम मजा आयो तपाईँलाई भेट भएर, एकदम मजा आयो। एकदम तपाईँको परेड पनि हेर्न पाइयो, तपाईँले यो लट्ठीको प्रयोग चाहिँ कुन ठाउँमा गर्नुहुन्छ त्यो पनि थाहा भयो। खुकुरी झुन्याइरहनु भएको छ, खुकुरीको प्रयोग कसरी गर्नुहुन्छ त्यो पनि देख्न पाइयो होइन। अब यो जङ्गलमा हिँड्दाखेरि चाहिँ रमाइलो कुरा चाहिँ तपाईँलाई के लाग्छ त्यो भनिदिनुहोस् न।
मलाई रमाइलो अब यसरी हिँड्नु पाइरहँदा मलाई खुसी छु,
एकदम खुसी,
एकदम खुसी छु। जनताहरूले सबै अब आफ्नो उपभोगले पनि माया गरिरहेको छु, तर बाहिरको कुनै कुनै दुश्मन छ, त्यसलाई पक्राउ गरेको छु। तिनीहरूबाट चाहिँ कसो कसो, तर बाहिरबाट माया त गरिरहेछ, तर दुश्मनी छ, दण्ड सजाय तिर्नु परिरहेछ। बाख्रा ल्याएको छ, मान्छे ल्याएको छ, हाँसी खुर्पा नाम्लो ल्याएर बुझाएकै छ, बिचमा राखेको छ, त्यो चाहिँ पक्कै दुश्मन छ। तर भए पनि यो कबडा र खुकुरी यो लट्ठी भएपछि त्यसको हप्पे छैन।
छैन।
गोर्खाली म वीर, मेरो ठाउँ आउँछस्, मेरो ठाउँ आउनु पाउँदैन, म गोर्खाली हो, खुकुरीले काटिदिन्छु।
अब हामीले तपाईँको भिडियो खिचिरहेको छौँ होइन, खिचिरहेको छौँ, कस्तो लागिरहेछ?
खुसी छु, खुसी छु।
खुसी लागेको छ? भिडियो खिच्दा राम्रो लागेको छ? यो सबै ठाउँ पुग्ने हुन्छ जस्तो भयो कि होइन, कसैबाट नपुर्याइदिनु ठिक छ भन्ने जस्तो भएको छ?
कतिजनाले मलाई चिन्ने छ, त्यो चाहिँ खुसी नै होला, अथवा बेखुसी पनि होला, मेरो चिन्ने आफन्त पनि होला।
सुन्नु न, जस्तै यो जङ्गलमा हिँड्दाखेरि तपाईँले कहिले कहिले भाकाहरू गुनगुनाउनु मन लाग्दैन?
भगा के जस्तो लाग्छ लाग्नु त,
लौ न एउटा सुनाइदिनु पर्यो, के गुनगुनाउँदो हुँदो रहेछ?
म त उही प्रभुकै कुरा आउँछ।
लौ एउटा गाइदिनु पर्यो, ल प्रभुकै गाइदिनुहोस्।
खुसी छु खुसी गर्नुभयो, खुसी छु खुसी गर्नुभयो, आनन्द दिनुभयो, खुसी छु म खुसी छु। धन्यवाद।